दर्शकवृन्द, आज हामी यस भिडियोमा तपाईहरुलाई The Voice of Nepal season 2 को विजेता को बन्दैछ त, कसले The Voice of Nepal season 2 को टाइटल आफ्नो नाममा गर्दैछ, यो कुरा हामी यो भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यो हप्ता The Voice of Nepal season 2 को फाइनल हुँदैछ। फाइनल नजिकिँदै गर्दा को बन्ला त The Voice of Nepal season 2 को विजेता भनेर सबैमा कौतूहलता बढिरहेको छ। चारजना प्रतिस्पर्धीहरूमध्ये कसले बाजी मार्ला त भनेर सबैको चासोको विषय बनिरहेको छ। यी चारजना प्रतिस्पर्धीहरूमध्ये राम लिम्बुले The Voice of Nepal season 2 को टाइटल आफ्नो नाममा गर्ने सम्भावना प्रबल देखिएको छ। राम लिम्बुले The Voice of Nepal season 2 को विजेता बन्ने सम्भावना अन्य चारजना प्रतिस्पर्धीहरूभन्दा बढी देखिएको छ। कारण के हो त, हामी यस भिडियोमा बताउन गइरहेका छौँ। अघिल्लो हप्ता टप 8बाट भोटिङको आधारमा चारजना प्रतिस्पर्धीहरूलाई आउट गर्दै चारजनालाई फाइनल राउन्डमा पुर्याइएको थियो। फाइनलमा राम लिम्बु, आरिफ र विकास लिम्बु, सनी श्रेष्ठ बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। यी चारजना प्रतिस्पर्धीहरूले टाइटलको लागि एक अर्कासँग कडा प्रस्तुति दिनुपर्ने र प्रतिस्पर्धा गर्ने पर्ने बाध्यता छ। दर्शकवृन्द, The Voice of Nepal season 1 मा पनि The Voice of Nepal season 2 को जस्तै एउटा घटना दोहोरिएको छ। दर्शकवृन्द, The Voice of Nepal season 2 मा पनि सिजन 1 को जस्तै घटना जोडिएको छ र यो पटकको सिजन पनि अघिल्लो सिजनको जस्तै हुने सम्भावना प्रबल देखिएको छ। कारण के हो त, आउनुस् हामी बताउँदैछौँ। The Voice of Nepal season 1 का विजेता हुन् सिडी विजय अधिकारी। उनी सुरुमा टिम प्रबोधमा थिए। जब ब्याटल राउन्डमा उनी आउट हुन पुगे, प्रमोदले उनलाई आउट गरे। त्यसपछि कोच दीपले उनलाई आफ्नो स्टिल पावर युज गरेर स्टिल गरेर आफ्नो टिम दीपमा भित्र्याएका थिए। उनै सिडी विजय अधिकारीले The Voice of Nepal season 1 जितेका थिए। सिजन 2 मा पनि त्यस्तै घटना भएको छ। राम लिम्बु सुरुमा टिम दीपमा थिए। जब ब्याटल राउन्डमा उनी आउट भए, उनलाई कोच प्रमोदले आफ्नो स्टिल पावर युज गरेर टिम प्रमोदमा भित्र्याएका थिए। उनी राम अहिले फाइनलमा प्रवेश गरिसकेका छन्। यसरी एउटा टिमबाट आउट भएर एउटा कोचले अयोग्य जस्तो ठानेर आउट गरेको मान्छे अर्को टिममा गएर फाइनलसम्म पुगे पछाडि उनले नै यो पटकको सिजन पनि जित्ने अनुमान हामी गर्न सक्छौँ। अन्य कोचहरूले स्टिल पावर युज गरेर स्टिल गरेका प्रतिस्पर्धीहरू आउट भएको अवस्थामा राम लिम्बु फाइनलसम्म पुग्नुले पनि यो अनुमान गर्न सक्छौँ कि राम लिम्बुले यसपटकको the Voice of Nepal season 2 को टाइटल आफ्नो नाममा गर्ने सम्भावना अरूको भन्दा बढी छ। आउट भएर पनि भाग्यले स्टिल भएर जुन इतिहास सिडी विजय अधिकारीले रचेका थिए, यो पटक पनि त्यही इतिहास दोहोरिने सम्भावना प्रबल मात्रामा देखिएको छ। के राम लिम्बुले जित्लान् त The Voice of Nepal season 2 या अन्य प्रतिस्पर्धीहरूले जित्लान्? तपाईहरू के भन्नुहुन्छ? तर हाम्रो नजरमा यी चारैजना प्रतिस्पर्धीहरू विजेता हुन्। यी चारैजना प्रतिस्पर्धीहरू The Voice of Nepal season 2 का विनर हुन्।
हामी यी चारैजना प्रतिस्पर्धीहरूलाई अग्रिम रूपमा बधाई तथा शुभकामना दिन चाहन्छौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यदि मन पर्यो भने लाइक सेयर पनि गरिदिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।